अलिकति म त्यो जो केपी ओलीलाई प्रयोग गरेर, केपी ओली र काङ्ग्रेसलाई प्रयोग गरेर 1.5 दर्जन भन्दा बढी निर्दोष र निरपराध युवाहरूको यिनीहरूले हत्या गरे, एउटा डिजाइनमै गरे, लामो तयारीका साथ गरेका छन्। मैले यहाँहरूलाई भनिसकेको छु, हत्या विभत्स छ। अस्पतालभित्र पुगेर पुलिसले अन्धाधुन्द गोली चलाएको छ, मान्छे मारेको छ। त्यसकारणले त्यो कुनै आन्दोलनकारीले कसैमाथि हमला गरेर यो हत्या भएको छैन। त्यो जो युवा पुस्ता हो त्यसले त केही नै गरेको छैन, जिन्दाबाद मुर्दाबाद बाहेक केही पनि गरेको छैन, तर मारियो त्यही। त त्यसपछि हिजो साँझदेखि बेग्लै खालका नाराहरू यहाँ आउन सुरु गरे। म तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु, अब देश कता लग्दैछन् पर्दा पछाडिका शक्तिहरूले। अर्ली इलेक्सनको कुरा आयो, घन्टीवालाहरूले सबैले राजीनामा दिँदैछन् भन्ने समाचार आयो। अर्ली इलेक्सन, अब चुनाव गराउने, त्यसबाट हुन्छ के, अर्को चुनावबाट हुने के? त्यसपछि अर्को आएको छ सरकार परिवर्तन, ओलीको चाहिँ राजीनामा, सरकार परिवर्तन। कसको सरकार हो, के को निम्ति सरकार हो? युवाहरूको मागलाई सम्बोधन गर्न सरकार हो कि त्यो साम्राज्यवादको खेलमा चाहिँ अगाडि बढाउनुको निम्ति अर्को सरकार हो? नमस्ते, म भरत दाहाल। हिजोदेखि देशव्यापी रूपमा जुन एउटा विद्रोहको आगो सल्किएको छ, त्यो आगो घर घर पसेको छ, व्यक्ति व्यक्ति पसेको छ। मन्त्रीहरूको राजीनामाको लहर, सांसदहरूको राजीनामाको लहर र भाग दौड सुरु भएको छ। सरकारी हेलिकप्टरहरूलाई ठाउँ ठाउँबाट मन्त्री माननीय जस्ता यिनी अपराधीहरूलाई भगाउन सारासार भइरहेको छ र यति मात्रै भइरहेको छैन कि खेल अर्को अगाडि बढिसकेको छ। मैले यहाँहरूलाई सामान्यतः जानकारी गराउँदै आएको थिएँ। युवाहरूका जो माग थिए तिनी बिल्कुल जायज माग थिए, उनले आफ्नो पीडा बोकेका थिए। तर माग जायज मात्र भएर हुँदैन, त्यसको नेतृत्व दृष्टिकोण र एउटा लामो तयारी भएन भने त्यो अर्काले हाइज्याक गर्छ र त्यो हाइज्याक भइ पनि सकेको छ। र अहिले सडकमा जे देखिन्छ बिल्कुल त्यो युवा जेनेरेसनभन्दा बाहिरका मान्छेहरूले सिङ्गो देश कब्जा गर्न लागिरहेको अवस्था देखिन्छ र जो तोडफोड र चाहिँ आगजनी छ यो विभत्स रूपमा अगाडि बढिरहेको छ। एउटा त्यो आक्रोश हो, अपराधीहरूलाई दण्डित गर्ने एउटा तरिका पनि हो यो, किन मान्छे असाध्यै आक्रोशित छ, असाध्यै घृणा गर्छ यिनीहरूलाई, यिनीको चेहरा हेर्न पनि मान्छे यहाँ चाहँदैन। तर यहाँ चाहिँ पर्दाभित्रबाट जस्तो मैले अनुमान गरेको थिएँ, मैले यहाँहरूलाई कुरा पनि राखेको छु सञ्चार माध्यमबाट कि यसलाई चाहिँ ब्ल्याकमेल गरेर अथवा यसलाई क्यास गरिकन एउटा खतरनाक रणनीतितिर देशलाई धकेल्ने एउटा योजनाले पनि काम गरेको छ पर्दा पछाडिबाट। त्यसको निम्ति यो ऊर्जालाई, युवा ऊर्जालाई कसरी उपयोग गर्ने भन्ने एउटा।